ड्रोन प्रविधिले हाम्रो जुन शेर्पाहरूले गरिराख्नु भएको एकदम जोखिमपूर्ण यात्रा, जोखिमपूर्ण जुन डेलिभरीको कामहरू छ त्यसलाई एकदमै चाहिँ यसले घटाउँछ।
हिमालमा जति पनि हुने मलमूत्र वर्षौँसम्म रहिरहन्छ। हामीले यति बेला नै त्यसको व्यवस्थापनको विषयहरूमा सोचिएन भने यसले विकराल समस्या लिन्छ भनेर अहिलेदेखि नै हामीले त्यो विषयमा चाहिँ काम गर्न थालेका हौँ।
त्यो परीक्षण सक्सेसफुल भइसकेपछि अहिले हामीले आमादब्लममा पनि जुन एउटा किसिमको यो गार्बेज, यो जुन ह्युमन वेस्टको चाहिँ समस्या छ, त्यहाँ चाहिँ ढुङ्गा चिप्लो हुने, गनाउने समस्याहरूले गर्दाखेरि हाम्रो आरोहीहरूलाई पनि एकदमै गाह्रो भएको कारणले हामीले यो समस्या चाहिँ अहिले समाधान गर्न खोज्दैछौँ।
वर्षेनी अब यो आमादब्लम हिमाल अन्य हिमालहरूमा आरोहीहरूको जाने क्रम बढिरहेको छ। त्यहाँ एकदमै एरिया कम भएको र एकदमै भिरालो जग्गामा छ त्यो, र त्यहाँ चाहिँ टेन्ट राख्नु पऱ्यो भने 5, 6देखि 7वटा भन्दा टेन्ट राख्न सकिँदैन। र त्यहाँ अहिलेसम्मको प्र्याक्टिसमा के छ भने जति पनि टोयलेटहरू चाहिँ बाहिर नै गर्ने चलन छ। भनेपछि त्यहाँ टोयलेट बाहिर गर्दाखेरि त्यो वरिपरि एक त स्पेस एरिया सानो भयो अनि एकदमै दुर्गन्धित भएको छ।
हामीले यताबाट एउटा रिमोटले कन्ट्रोल गरिसकेपछि अब अलिकति टाढा गइसकेपछि अर्को रिमोटमा कनेक्ट भएर यो यसरी अपरेट हुन्छ र माथिबाट फोहोर चाहिँ झुन्डाइदिइसकेपछि फेरि रिटर्न ब्याक त्यो तल आउँछ र हामीले तल आइसकेपछि त्यो फोहोर तल झार्छौँ। यो 18-19 मिनटसम्म यो कन्टिन्युस अपरेट हुनसक्छ, तर हामीलाई अहिले चाहिने चाहिँ 15 मिनटभित्रमै चाहिँ हाम्रो माथि क्याम्प 1-2 पुगेर पनि यो फर्किन सक्छ।
बेस क्याम्पसम्म त नर्मल हामी जो सुकै जान सकिन्छ र त्यहाँ प्रविधिको प्रयोग गर्न सजिलो पनि छ। तर विशेष गाह्रो भनेको बेस क्याम्पभन्दा माथिको भाग जहाँ चाहिँ अब माउन्टेनियरिङै गरेर त्यहाँ जानु पर्यो, त्यसको लागि माउन्टेनियरिङ स्किल भएको मान्छे चाहिन्छ, माउन्टेनियरै चाहियो त्यो ठाउँमा जानलाई। र अर्को कुरा माउन्टेनियर प्लस ड्रोनको टेक्नोलोजी, ड्रोन उडाउन जान्ने मान्छे चाहियो। त्यसले गर्दा अहिले हामीले हाम्रो सगरमाथाको आइसफल सेक्सनमा काम गर्ने आइसफल डक्टरको टिमलाई नै यो ड्रोन उडाउने ट्रेनिङ दिइसकेका छौँ हामीले।
यो ड्रोनमा चाहिँ एउटा सेल्फ हिटिङ टेक्नोलोजी जुन युज गरेको छ, यसको ब्याट्री आफै नै तात्तिन्छ, जसले गर्दाखेरि तपाईँको हिमाल जस्तो त्यस्तो चिसो वातावरणमा पनि यसले चाहिँ मजाले काम गर्न सक्छ। अब सेफ्टीको हिसाबमा कुरा गर्ने भने इनकेस उड्दा उड्दै केही प्रब्लम भइहाल्यो, प्रोपेलर बन्द भयो भने चाहिँ यो आफै नै प्यारासुट डिप्लोय हुन्छ।
जति मात्रामा शेर्पाहरू त्यो क्षेत्रमा मर्छन्, आइसफल सेक्सनमा बढी मरेको देखिन्छ। भनेपछि आइसफल सेक्सनमा चाहिँ ड्रोनको प्रयोग गरेर त्यहाँ लानुपर्ने सामान र त्यहाँबाट झार्नुपर्ने फोहोरहरू चाहिँ ड्रोनको प्रविधि प्रयोग भयो भने त्यो जोखिम न्यूनीकरण हुन्छ। र त्यसमाथि माथि जाँदा पनि यसले 20-25 केजी सामान लान सक्ने भयो, फर्किँदा पनि 20-25 केजी सामान झार्न सक्ने भयो। भनेपछि त्यो 15 मिनटको टाइममा त्यो क्याम्प वानसम्म पुग्ने देखिन्छ। भनेपछि त्यही बाटो चाहिँ हामी शेर्पा साथीभाइहरू जाँदाखेरि कम्तीमा नै 5देखि 7 घन्टा लाग्छ। अझ क्याम्प टूसम्म जानु पऱ्यो भने त एक दिनकै काम हुन्छ त्यो, र एक दिनको काममा शेर्पाले फेरि 15 केजीभन्दा बढी बोक्न सक्दैन त्यो बाटोमा। त्यसले गर्दाखेरि त्यो जोखिमपूर्ण क्षेत्र एकतिर छ भने अर्कोतिर त्यो सामान ढुवानी गर्ने पनि चुनौती छ, अर्को कुरा फोहोर माथिबाट ल्याउने पनि चुनौती छ। त्यसले गर्दा यो ड्रोनको प्रयोग गर्न पायो भने जुन मानवको जोखिम न्यूनीकरण गर्न र फोहोर व्यवस्थापनमा एउटा नौलो आयाम थपिन्छ यो प्रविधिको प्रयोगले भन्ने चाहिँ हामीलाई लाग्छ।